हातै काट्यो साथी हो, हातै काट्यो। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो शोमघिसिङ भ्लग च्यानलमा। हजुरहरू सबैजना सन्चैमा हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक आराम छु साथी हो। आजको भ्लगमा के छ भन्ने साथी, आज सानो भिडियो बनाउनु गइरहेको साथी हो, त्यो भिडियोलाई स्किप नगरेर हेर्नु होला। के हो भन्नाले साथी हो, यो आज मैले चारा भैँसीलाई, यानि कि भैँसीलाई यो चारा काट्न लाग्यो। यो चारा भन्नाले चारै भन्छ भन्नु त, पराल, त्यसपछि यो घाँस मिसाएर चट्ट काटेर दिन पऱ्यो। घाँस अब फिनिस, केही छैन, सब खाली भएको साथी हो, घाँस केही छ रहेन, त्यही भएर अब चट्ट लाएर यो पराल, त्यसपछि यो घाँस मिसाएर चट्ट दिनु पऱ्यो साथी हो। भिडियोमा एकदम कन्टिन्यू। अनि साथीहरू, मैले चाहिँ अब यहाँ चट्ट पराल काट्दैछु, पराल र घाँस मिसाएर काट्ने हो भैँसीलाई साथी हो। अब के गर्ने, यस्तै हो, घाँस छैन, त्यही भएर अब यो पराल र यो मिस काटेर दिनु लाग्यो। मसिन छैन, अब हातले हो काट्ने, हातले काट्दैछु, यानि कि हातले होइन चक्कुले काट्दैछु। मसिन साइज छैन, त्यही भएर चट्टै यसमा मिसाएर घाँस अलिअलि काटेर दिनु पऱ्यो। अब चट्ट लाएर घाँस पनि साथी हो, परालै हो, अब घाँस हो, चट्ट काटेर दिनु पऱ्यो। हातै काट्यो साथी हो, हातै काट्यो। घाँस काटेर फिनिस साथी हो। अहिले चट्ट लाएर भैँसीलाई यसो मिसाएर दिनु पऱ्यो, खान्छ खान्न। पहिलाचोटि हो यसरी मिसाएर दिनु लाग्यो। यतिले के पुग्थ्यो खै। अब पर चट्ट बाटामा हालिदिनु पऱ्यो भट्टुमा। एक कतामा भरिने चाहिँ के फाइदा, सुँग्छ त स्वाँ स्वाँ गरेर। तेर्बा गरेको खाथ्यो, त्यो खतम रहेछ यार यो त। खै सुन्छ। अनि साथीहरू, मैले यस्तो दुःख गरेर काटेको, यो दुःख गरेर काटेको, भैँसीले खाँदै खाएन। सायद अहिले भोक लागेको छैन होला, त्यही भएर नखाएको होला, भोक लागेपछि खान्छ साथी हो। यो चाहिँ यस्तो घाँस पहिलोचोटि खाँदैछ भैँसीले, अब त्यही भएर होला नखाएको साथी हो। भोक लागेपछि खान्छ होला खोजी खोजी। एकदम भिडियोमा कन्टिन्यू। अनि साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नु होला, नभए च्यानल सब्सक्राइब गर्नु होला, सब्सक्राइब बगलमा रहेको बेल आइकन क्लिक गर्नु होला भन्दा भिडियो एन्ड गर्न चाहन्छु साथी। Bye bye.